नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट म चाहिँ अहिले यहाँ हाम्रो यहाँ रिता दिदीको घरमा आएको छु। असार 8 गते साँझ चाहिँ झिलझिलेमा सोमबारको दिन चाहिँ अब साँझमा एउटा सामुदायिक कुकुरले चाहिँ धेरैलाई आक्रमण गरेको थियो। अनि गरे पछाडि चाहिँ अब उहाँलाई उपचारमा लगियो र अन्यलाई पनि उपचार भइरहेछ अहिले। र अब भोलि चाहिँ हामी उहाँलाई नगरपालिका वडा कार्यालयमा केही कागजपत्रहरू बनाउनको लागि लिएर जाँदैछौँ। नगरपालिकाले कस्तो भूमिका खेल्छ यो विषयमा र नगरपालिकाले यस विषयमा के सोचेको छ अनि नगरपालिकाले अहिले सामुदायिक कुकुरहरूलाई चाहिँ घर घरमै आएर सुईहरू हान्ने कार्य भइरहेछ र अबको दिनहरूमा चाहिँ के कस्तो गर्नेछ र नगरपालिकाले उहाँहरूलाई र अहिले पनि जति पनि पीडित पक्षहरूलाई नगरपालिकाले चाहिँ कति पैसा दिने हो, के खर्च दिने हो, अनि सो कुरा चाहिँ अब सम्पूर्ण जानकारी चाहिँ कसरी टोकेको थियो, के कसरी टोक्यो, सम्पूर्ण विस्तृत जानकारी चाहिँ तपाईँहरूलाई म अर्को भिडियो भोलि हाम्रो आउँदैछ। किनभने भोलि हामी एकपटक नगरपालिकासँग कुरा गरेर यस विषयमा कुरा गरे पछाडि मात्रै अब अर्को न्युज चाहिँ एउटा आउँदैछ सम्पूर्ण खर्चसहित अब कुकुरलाई के गर्ने आगामी दिनमा। र सधैँभरि अब यो शिव शताक्षीवासीले चाहिँ कुकुरको मात्रै पीडा सहने हो कि, र जति पनि मान्छेहरूले भन्दाखेरि चाहिँ अब कुकुरले टोक्दा चाहिँ सामान्य टोकेको हो कि भनेर मात्रै सोच्नु भएछ, तर यहाँ जुन सामुदायिक कुकुरले टोकेको चाहिँ अति नै डरलाग्दो छ। र शिव शताक्षीवासीहरू हामीहरू यहाँ चाहिँ विशेष जङ्गली कुकुरहरू अब यहीँबाट पनि हाम्रै गाउँहरूबाट पनि कुकुरहरू माथि जङ्गल जाने अनि बाख्राहरूलाई आक्रमण गर्ने, कति त्यो जिउँदै बाख्रालाई अब त्यो टोकेर मारेर है अब धेरै गरिरहेको छ यहाँनिर। अनि यस विषयमा नगरपालिकाले के सोच्छ?